हामी ग्रामवासीहरू यसरी आकस्मत यो जमघटभित्र जुट्न पाएका छौँ, जसको कारण चाहिँ हो अहिलेको वर्तमान पहाडको सबै राजनीतिक डामाडोल अवस्था र स्थितिभित्र पनि हामीहरूले यो जङ्गलभित्र बसेर पनि आजको इन्टरनेटको समयभित्र श्रीमान हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डको महान उहाँको विशेष व्यक्तिगत साथसाथै हाम्रो पार्टीको सोचको जति पनि सोसियल वर्क्स अनि उहाँले अहिले पनि हालमा हामीलाई बताउनु भयो जो सिङतामवासीको बिचमा जुन एउटा सामाजिक जो असल काम उहाँले एउटा दार्जिलिङको इतिहासलाई पलट खाने हिसाबले जो काम गरिराख्नु भएको छ अनि यसको सबै श्रेय सम्मान श्रीमान अजय एडवर्डजीलाई हामी दिँदै ग्रामवासीबाट हामी उहाँलाई हाम्रो गाउँमा यसरी स्वागत गर्न लागेका छौँ। किनभने हामी जो अप्पर कमजेटवासी जो तपाईँहरू जतिजना यहाँ अहिले टाढा टाढादेखि आइदिनु भयो यो गाउँमा, यो जङ्गलभित्र, तपाईँले सायद सोच्नु भएन होला तलबाट यहाँ छिर्दै गर्दाखेरि सायद यहाँ गाउँ छ भनेर यहाँ मानिसहरू बस्छन् भनेर तपाईँहरूलाई त्यस्तो लागेन होला। तर यो ठाउँभित्र पनि हामी हरेक दिन रातमा अहिले हामीले सोसियल मिडियादेखि धेरै कुराहरू हामी सुन्न सक्छौँ अनि हाम्रो यहाँको रिपोर्टहरू पनि सायद धेरै जग्गामा पुगेको होला, सायद सुनिसकेका हुन सक्छन्। अनि हाम्रो पहाडको लिडर्सहरूले यो सबै हाम्रो अवस्था स्थितिलाई हेरेर आज देख्छन्, जान्छन् र भोलिको दिनमा आँखा बन्द गरेर बसेका छन् र हामीलाई धेरै पटक ढाँटेका छन्। धेरै पटक हामी यसरी पार्टीगत हिसाबले केही हुन्छ कि भनेर हामी पुच्छरे भएर हिँड्यौँ, तर उनीहरू जहिले तहिले शिर भयो, हामीलाई पुच्छरको पुच्छरमै राख्यो। त्यस कारणले गर्दाखेरि हामीले यहाँ जो अजय एडवर्डजी जो हुनुहुन्छ, जसको मार्फतबाट आज हिस्ट्रिकल्ली सोसियल वर्कहरू आज पहाडमा भएको देख्दाखेरि हामीलाई यस्तो गर्व लाग्छ कि साँच्चै पहाडले पनि आज एउटा यस्तो नेता जन्माएको छ जसले चाहिँ आज साधारणभन्दा साधारण अनि यस्तै ब्याकवर्ड ठाउँमा भएको व्यक्तिहरूको मनस्थितिलाई अनि विचारलाई सबै भावनालाई पनि जान्ने लिडर्स हामीले पाएका छौँ अनि जसको लागि चाहिँ हामी गर्व गर्दछौँ। र यो माथिल्लो टोल अप्पर कमजेटबाट हामी उहाँलाई उहाँको सम्पूर्ण कार्यप्रति हाम्रो सम्पूर्ण यहाँका जति पनि हामी गाउँवासीहरू छौँ, हामी सबैजना उहाँको कार्यप्रति हामी हाम्रो सबै कुराहरू पनि हामी आउँदो दिनमा हेर्दै जानेछौँ र जसको लागि चाहिँ पार्टीप्रति दिनुपर्ने हाम्रो योगदान साथसाथमा समर्पणता जे जति हुनेछ आउँदो दिनमा हामी यहाँहरूको जो कार्यहरू छ, जो असल स्वच्छ सोच विचारहरू छ त्यसप्रति हामी उहाँहरूको सबै कुराहरूलाई कदर गर्दै हामी पनि पछाडि पछाडि हामी आउनेछौँ। तर यो समयमा भने आज समय एकदमै छोटो भएको कारणले गर्दाखेरि हामी सबै कार्यक्रमहरू चाहिँ यो सेड्युललाई चाहिँ एकदम सर्टकटमा लानु परेको हिसाबले गर्दाखेरि आज गाउँको समस्या तपाईँले देखिहाल्नु भएको छ। पहाडमा जो तिनवटा कुरालाई इम्पोर्टेन्ट मानिन्छ, जो चाहिँ एउटा शिक्षा, अनि दोस्रो कुरा आउँछ बाटोघाटोको, अनि तेस्रोमा आउँदछ पानी। यो तिनवटा कुरा चाहिँ मान्छेको इम्पोर्टेन्ट हामी ठान्दछौँ। र अहिले पहाडमा जति पनि अहिलेको वर्तमान राजनेताहरूले जो सत्ता चलाइरहेका छन् उनीहरूले हाम्रो जति पनि बङ्गालको सरकारसँग अनि केन्द्र सरकारसँग मिलेर हामीलाई दिएको सुख सुविधाहरू हामीबाट आज रोकथाम गर्ने, चुडाउने, त्यहाँबाट उनीहरू आफै बाँटेर पेट भर्ने काम गरेको छ। तर हामी जनता चाहिँ आज पानी झरी खानु नपाएर हामी काकाल कुकुल हुने अवस्था स्थिति पहाडको हरेक कुनामा आज मिडियाहरूबाट हामीले देखिरहेको छौँ। र यो अवस्था हाम्रो पनि छ। यहाँनिर हाम्रो एउटा जो पेयजल मिसनको काम आज अधकल्चो भएको छ यो हाम्रो भेगमा। यो गाउँमा तपाईँले अहिले देख्नु भएको छैन पानीको नलहरू, तर यो सबै कुराहरू अरू जग्गा जग्गा भइसकेको छ, तर हाम्रो एरियामा चाहिँ हुन सकेको छैन। अनि यसमा एनएचपिसीले दिएको जो हाम्रो छुट्टै एउटा स्किम थियो, त्यही स्किमभित्र आज यहाँ बसेको सत्ताशील पार्टीहरूले चाहिँ अब त्यो सबै पानीको लाइनहरू चाहिँ त्यसैमा।
हाम्रो जो पेयजल मिसनको नल नालाहरू चाहिँ जोड्दै गरेको हामीले देखेका, सायदै निर्कल हुनेछ। हामी चुप लागेर बस्ने छैनौँ र यो कुराहरूप्रति पनि यहाँहरूले सबै कुराहरूलाई ध्यान आकर्षित गरिदिनुहुन्छ भनिकन हामी आशा गर्छौँ सम्पूर्ण गाउँवासी। र साथसाथमा अन्य बाटोको त तपाईँहरूले अघिबाट देख्नुभयो, हेर्नुभयो, हामी कसरी यहाँनिर सर्भाइभ गरिरहेका छौँ। हाम्रो यात्राको लागि हामीलाई कति कठिन छ र हाम्रो स्कुले नानीहरू अहिले 2 किलोमिटर टाढो गएर गाडीमा चढेर तकदातिर पुग्नु परिराखेको अवस्था छ र बर्खाको ठुलो झरीमा हाम्रो छोराछोरीहरू त्यहाँ गाडीसम्म पुग्दा नै भिजिसकेको अवस्था हुन्छ र यो कमजेटको अवस्था आज यस्तो छ। यसोले गर्दाखेरि यहाँ जो अजय सर आउनुभएको छ उहाँलाई हाम्रो दुखेसो यही छ। अनि यो एउटा दुखेसो पकाउने ठाउँ मात्रै नभएर हाम्रो यो पार्टीगत हिसाबको मात्रै नभएर हामी जाति जातिको अनि हामी भाषा मिल्नेको एउटा सम्बन्धको पहिलो भेट पनि हुनसक्छ, मलाई यस्तो लाग्छ। र हामी यदि असल सोच असल विचार राखेर अघि बढ्यौँ भनेदेखि हाम्रो यस्तो सबै ससानो जति पनि समस्याहरू छ हामी निर्मूल गर्न सक्छौँ र हामी सक्षम बन्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण पहाडको सम्पूर्ण जनताले चाहिँ आज अजय एडवर्डजीको जो दर्शन छ यो भिजनलाई हामी सबले आत्मसात गऱ्यौँ भनेदेखि हामी सफल बन्न सक्छौँ भन्दै हाम्रो गाउँको दुखेसो समस्या सो तपाईँहरूले देखिसक्नुभयो र यो सबै कुरालाई यही राख्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु।
दार्जिलिङको अस्तव्यवस्था तपाईँहरूले न्युजमा हेर्नु भइरहेछ। यहाँ सरलाई पनि थाहा रहेछ, यहाँ इन्टरनेटमा सबैजना, मलाई खुसी पनि लाग्यो। यहाँ मैले भाइहरू भेटेँ, स्टेट ब्याङ्कमा क्लरिकल काम पाएको रहेछ, पास भएको रहेछ। यस्तो जग्गाबाट पनि मेरो छोरीहरू छोराहरू होइन, आज कसलाई पनि ढाँट्नु सक्दैन। सबै इन्टरनेट मोबाइल फोनको उपलब्धिले गर्दाखेरि। अनि दार्जिलिङमा आज घुमसम्म पुग्नु झन्डै 2 घन्टा लाग्यो। त्यहाँ बाटो यस्तो जाम हुन्छ आजकल होइन, अनि 2 घन्टा जस्तो लाग्यो। सो म तपाईँहरूलाई माफी माग्छु, 10 बजीदेखि तपाईँहरू बस्नु भएको अरे होइन। अन्त त्यही हो, मलाई बाटो आज मैले आँखाले देखेँ, अनि जे आँखाले देख्छ त्यो भुलिनु हुँदैन होइन। अनि त्यो जग्गामा पुगेर आज तपाईँहरूको जुन चाहिँ स्थिति, अनि मेरो गाडीमा यहाँ भाइ जो पञ्चायतमा उठ्नु भएको थियो होइन, अनुप, अरू अमित पनि आएर मसँग कुरा गर्यो, जुन चाहिँ आफू गाउँले श्रमदान गरेर यो टर्निङ चाहिँ अलिअलि मिलाउनु सक्नुभयो भनेर होइन। त्यसकारण म यहाँ बस्दा बस्दा मैले जिटिएको अनित थापाज्यू त अब अफिस दफ्तरमै बस्दैन, 2 साल भइसक्यो, 50-60 दिन मात्रै बसेको छ। किनभने खै के हो, जातिको माया छ छैन, क्षेत्रको माया छ छैन। तर सुभाष घिसिङ, हामी सानसानो हुँदाखेरि सुभाष घिसिङ देख्थ्यो क्या, त्यही लालकोठी अफिसमा 9 बजी बिहानदेखि 5 बजी टक्कै बस्थ्यो। अनि उहाँ दफ्तरमा बस्दा, अफिसमा बस्दा आफ्नो काम गर्दाखेरि उहाँले त्यस्तो डेभलपमेन्टको काम धेरै गर्नु सक्यो होइन। मुक्ति पुल भन्थ्यो, मुक्ति हो नि त, एउटा पुल बनाउनु भनेको, एउटा बाटो बनाउनु भनेको त्यो क्षेत्रको लागि मुक्ति, मुक्त होइन। अनि आज लालकोठीको अवस्था हेर्दाखेरि अनि त्यो लालकोठीले जहाँ चाहिँ बाटो घाटो, पानी, शिक्षा इत्यादि हेर्नुपर्ने हो आफ्नो नागरिकहरूको लागि। नागरिकहरूको लागि हेर्नु त खै म त देख्दिनँ। त्यही नगरपालिका भन्नु हो भने पनि त्यहाँ 5-6 जना व्यक्तिहरू धनी हुने मात्रै भवन जस्तो लाग्छ। अनि लालकोठी पनि आजकल 10-12 जना, सबैजना होइन फेरि 10-12 जना मात्रै ठेकेदारहरू जो चाहिँ छेउको छ उनीहरूले मात्र पैसा बनाएको जस्तो लाग्छ। जनताले भोगेको भोगेकै छ। शिक्षा नियुक्तिमा घोटाला, पानीमा घोटाला, टेट एक्जाम गरेर घोटाला। टेट एक्जाम सोच्नुहोस् न, यो गाउँवासीले सोच्नुपर्छ। यहाँ भाइ सिलगढी गएर धन्न एक्जाम पास भएर ब्याङ्कमा काम गर्दैछ, स्टेट ब्याङ्कमा काम गर्दैछ। उहाँले पनि टेट एक्जाम गरेको भए चाहिँ नि अहिलेसम्म रिजल्ट पर्खिनु पर्थ्यो। 3 वर्ष के को लागि गरेको थियो टेट एक्जाम, के को लागि गरेको थियो? यस्तै यो कमजोटमा जुन चाहिँ इलेक्सनको अगाडि बाटो बनाइदिन्छु भनेर एउटा आशा जगाउँछ नि। 2021मा एमएलए इलेक्सन जहाँ चाहिँ यो क्षेत्र बजगाईले जित्यो, एमएलए इलेक्सनमा त्यस्ताका नेताहरू सबै मिलेर चाहिँ हामीले युवाहरूको एउटा एक्जाम गरौँ, अनि त्यो एक्जाम गरेर काम पाउने आशा भयो भने हामीले उहाँहरूको परिवार र यो युवाहरूबाट चाहिँ हामीले भोट पाउँछ भनेर एउटा फर्जी, उनीहरूलाई सरकारको के पनि छैन, जिटिएले त्यो एक्जाम लिनै सक्दैन, तर पनि भोटको लागि 40,000 जना नानीहरूले त्यसको एक्जामको एप्लिकेसन दिएर झन्डै 14,000ले एक्जाम बसेको। सो कमजोरमा पनि त्यही भइरहेछ। जिटिएको इलेक्सनको अगाडि आयो, खनेको जस्तो गर्यो, के जस्तो गर्यो, त्यहाँदेखि त्यत्तिको त्यत्तिकै है। त्यसकारण होइन हामी इलेक्सन तुरेर आउँदा मलाई एकदमै खुसी लाग्यो, नभए फेरि त्यही दाग बस्छ, इलेक्सनको अगाडि आयो भोटको लागि आएको भन्ने एउटा। तर आज के पनि छैन, तर यति बेला आइपुग्नु भनेको चाहिँ पक्का नै होइन जातिलाई अनि यो क्षेत्रलाई असाध्यै माया गर्ने व्यक्तिहरू मात्रै यसरी घुमेर आउँछ है। जस्तै मेरो साथीहरू मसँग माथिबाट आयो, यहाँ सरहरू जो यहाँ प्रतिनिधि गर्दैछ है। त्यसकारण यो मिटिङ पछि तपाईँ हामी बसौँ, यहाँ गाउँलेहरू बसेर यो बाटो चाहिँ दुईवटा चिज छ। एउटा चाहिँ यो बाटोको पास भएको छ भने यसको छानबिन गर्ने म पनि सभासद हो, त्यही थोत्रे जिटिएमा म पनि सभासद हो, तर म त्यहाँको छानबिन गर्ने मेरो अधिकार छ, हाम्रो पार्टीको अधिकार छ। 8 जना सभासद जितेको, जनताले 1 लाख भोट दिएको। सो हामी त्यो छानबिन गर्नुको लागि हामी अगाडि बढ्छौँ। भोलि नै चिठी जाँदैछ कमजोटको बाटोको लागि, भोलि नै तपाईँहरूले सोसियल मिडियामा देख्नुहुन्छ, भोलि नै हाम्रो चिठी जान्छ। नम्बर 2, अब आशा गरेर पर्खिरह्यो भने यसरी नै बुढो हुन्छ। बुढो भइरहेको बेलामा नानीहरू मनसुनमा पानी झरीमा जानुपर्छ। मेरो बहिनीहरू नयाँ नयाँ बेहुली भएर घर आएर बुहारीको डेलिभरी डेटमा यहाँबाट कसरी लान्छ बहिनीहरूलाई होइन? सो यो सबै पर्खिनु सक्दैन, सरकारलाई मात्रै आएर पर्खिनु सक्दैन। त्यसकारण यहाँ समाजहरू जति छ उहाँहरूसँग मिलेर होइन, म ब्याकमा छु, यहाँको के दिनुपर्छ, ढलाइको टाइममा पनि सधैँ नआयो भने एक दिन चाहिँ म आउँछु भनेर तपाईँहरूलाई म वचन दिन्छु होइन। मेरो यो हातको सेवाले यो क्षेत्रमा अनि कमजोटमा आशिष आउन् होइन। त्यसकारण यो मिटिङ पछि तपाईँ हामी बसेर कसरी चाहिँ यो अगाडि लाने भनेर एउटा सल्लाह गरौँ। अनि त्यही हो, हामीले सोचेको थियो, सेवा गर्दै आएको हो, पोलिटिक्स त हामी त्यति पोलिटिक्स गर्दै आएको होइन, सेवा गर्दै आएको। अनि सत्ता चाहिँ अनि पोलिटिक्स चाहिँ सेवा गर्ने सबसे ठुलो मञ्च सोचेको थियो। सेवा गर्नुको लागि आफ्नो गोजीले जति गर्नु सक्छ, भोलि पावरमा पुगेर एउटा सत्तामा छ भने त्यो गोजीको पैसामा थैथाप गरेर, सरकारको पैसा थैथाप गरेर ठिक ठाउँमा पुग्यो भने चाहिँ कति चाहिँ विकास हुन्छ भनेर हामीले एउटा कल्पना गरेको थियो। म्युनिसिपालिटी पनि गयो, त्यो भवनमा के छैन, दार्जिलिङको नगरपालिकाको भवनमा के छैन, त्यहाँ मैले भनेको जस्तै 6, 7, 8 जना काउन्सिलर धनी हुनु मात्रै छ। त्यहाँको जो काम गर्छ दिनरात दार्जिलिङको मैला सफा गर्छ, नाली सबै सफा गर्छ, उनीहरू काम गरेको 35 साल, तर उनीहरूको स्यालेरी पनि टाइममा दिनु सक्दैन।
5,000 6,000 रुपियाँ। सोच्नुहोस् त, 5,000 6,000 रुपियाँ 30 वर्ष काम गरेको छ, आफ्नो कर्मचारीलाई हेर्नु सक्दैन, क्षमता छैन भने दार्जिलिङको नगरवासीहरूलाई कसरी हेर्छ? अनि त्यसमा चोर्नुमा सिपालु, आफू मात्रै धनी हुने। लु त नगरपालिकाको त्यो क्षमता छैन, लालकोठी चाखेर हेरौँ न, त्यहाँबाट पो सेवा हुनुसक्छ कि हाम्रो जातिको, गरिबभन्दा गरिब जातिको सेवा, यस्तै कमजोरहरूको जस्तो जुन चाहिँ पिछल्टे भएको छ उनीहरूलाई पनि अलिकति अगाडि ल्याउनु सक्छ भनेर हामी जिटिएमा लड्यौँ। 1 लाख भोट पायो, 8 जना जित्यो। तर त्यहाँ जिटिएमा पुग्दाखेरि पनि त्यहाँ पनि त्यही कथा, लथालिङ्गै। त्यसकारण आज हामी यसरी हिँड्दै आएको। 2007मा पहाडमा छैटौँ अनुसूची आउनेवाला थियो। त्यति बेला हाम्रो नेताहरू जानी नबुझी विरोध गर्यो, घिसिङलाई हटाउनुपर्छ अब भयो भनेर। त्यो घिसिङमाथि, सुभाष घिसिङमाथि त्यो रिस बोकेर चाहिँ, तर 18 वर्ष भएछ, हेर्नुहोस् है, 2007देखि आज 18 वर्ष भएछ। 18 वर्षमा हात त शून्य, के गर्नु सकेको छैन, हात शून्य। गोर्खाल्यान्ड जी पनि अगाडि पुगेको छैन, उल्टा पछि गयो। सो विगतको कुरा मैले किन भनेको भन्दाखेरि हाम्रो नेतृत्वले, अनि नेतृत्वले कहाँ दोहोऱ्याउँछ, हामी जनता पनि त्यही प्रकारले जान्छ। भुल गरेको थियो। 18 वर्ष अगाडि यो लालकोठीमा एउटा बलियो व्यवस्था भए यो कमजोर होस्, त्यो सिङताम उत्यो होस्, सब भरिपूर्ण हुन सक्थ्यो। कसरी भन्नुहुन्छ? किनभने म जिटिए भित्र छु। 170 करोड आउँछ हामीलाई, जनतालाई 170 करोड भनेको एकदमै ठुलो रकम, तर 170 करोडमा के डेभलपमेन्ट गर्नु सक्छ त्यहाँ सन्दकफूदेखि लिएर तल डुवर्सको छेउछेउतिर। त्यसकारण म असम जाँदाखेरि हामीभन्दा पछि बोडो टेरिटोरियल काउन्सिल थालेको थियो। बोडो टेरिटोरियल काउन्सिल, बोडो टेरिटोरियल काउन्सिलको कति पैसा उन्नतिको लागि, डेभलपमेन्टको लागि कति आउँदो रहेछ भन्दाखेरि 3000 करोड, लगभग 3000 करोड। हामीभन्दा कान्छो, डिजिएचसी भन्दा कान्छो Bodo territorial council under 6 schedule 3000, यहाँ जिटिए 170। भुल भयो। आजको दिनमा टिस्टामा बाढ आयो, बाढ पीडित धेरै भयो, तर बङ्गालले हामीलाई के गर्नु सकेन, जिटिए त थोत्रे। फेरि आयो हाम्रो चिफ एक्जिक्युटिभ, जिटिए सक्षम छ, यहाँ काम कसले गर्नु पर्दैन। हामी त पुगेको थियो नि त त्यही बिहानी सामग्री लगेर, घरको चुल्हाहरू लगेर, ग्यास लगेर ऊ आयो, अत्ताल्यो, हामीले पो अब त्यहाँ श्रेय लान्छ भनेर बेलुका आएर यहाँ कसले के गर्नु पर्दैन, जिटिए सक्षम छ। सक्षमको गति अहिले हामी हेर्नु जान्दैछौँ। के भएको छैन, अझै योपालि बाढ पीडित अझै बढ्छ। त्यसकारण होइन हामीले भनेको लालकोठी जुन चाहिँ जग्गाबाट यो क्षेत्र हाम्रो जातिको प्रोटेक्सन, तपाईँहरू टिस्टाको यो एनएचपिसीले यो बाटो बनायो भन्दै मेरो भाइले भन्दै थियो, बनाउनु पर्छ। एनएचपिसीले यो दुईटा डामबाट कति पाउँछ? लगभग 350 करोड हरेक साल इलेक्ट्रिसिटी, बत्ती बिजुलीको कमाइ। यो पानी यो हाम्रो टिस्टाबाट 303 करोड हामीले आरटिआई गरेको, हामीले कति पाउँछ? 1 रुपियाँ पाउँछ? बिजुली फ्री पाउँछ 1 युनिट? के पाउँदैन। ओ हाम्रो भए यो 6 सेड्युलको अन्डर भए हाम्रो त्यहाँ हिस्सा हुन्थ्यो। 10% भयो नि सालको 30-40 करोड हाम्रो यो क्षेत्रलाई, डेभलप गर्नुहुन्थ्यो। त्यसकारण पहिलाको सुधार्नु पर्यो। अब हामी छोराहरूले, तपाईँ हामीले सुधार्नु पर्यो। अनि मलाई लाग्छ सिङताम जस्तो, बिजनबारी जस्तो जहाँ जहाँ हामीले गरेको छौँ मिलेर पुल, बाटो, यो सबै कमजोर र हामी मिलेर यो बाटो हैन, म ब्याकमा छु, मेरो क्षमता कालो बनाउनु छैन होला, सक्दैन होला त्यो सत्तामा, तर तपाईँ हामी मिलेर एउटा निकालौँ, आइडिया निकालौँ। हामा हैसे तपाईँहरू अनि हामी पनि अनि हाम्रो कार्यकर्ताहरू पनि गरेर कमजोर नेक्स्ट टाइम आउँदाखेरि ढलाइ गर्नु त आउँछु भनेको छु, तर ढलाइ गरेर हैन यो बाटो राम्रो बनायो भने मेरो गाडी फर्स्ट यहाँ आइपुग्छ भन्दै तपाईँहरूलाई धन्यवाद। 10 बजीदेखि आजसम्म यति बजीसम्म बस्यो। कमजोटमा जतिजना घर छ, सानो सानो घर, त्यो सानो घरमा छोरा छोरी, बाजे बोजू, आमा बाउ, सानो घरमा पनि सबैको आशा कि म मेरो छोराछोरी राम्रो होस्, यो क्षेत्र राम्रो होस्, त्यही प्रार्थना गर्छु। अनि त्यही आशिष हरेक सानो घर सानो परिवार कमजोटकोमा मेरो आशिष धेरै धेरै ईश्वरको लागुन् भनेर तपाईँहरूलाई धन्यवाद अनि धेरै धेरै माया है। ल।